मान्य सदस्य अशोक कुमार चौधरी, समय 5 मिनेट, त्यसपछि मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, निकै रसाकसीका बीच संवैधानिक दायित्व अन्तर्गत रहेर आर्थिक वर्ष 2081-82 को बजेट मान्य अर्थमन्त्रीज्यूबाट प्रस्तुत भएको छ। सदनमा विगतका दिनको गतिविधि हेर्दा अध्यादेश मार्फत बजेट आउला जस्तो लागेको थियो। स्वार्थको टकरावले फेरि पनि यो सदन बन्दी बन्ने भो भन्ने चिन्ता लागेको थियो। यद्यपि सम्पूर्ण दलहरूको विवेक एवं सहमतिले त्यसो हुन दिएन। राजनीतिक जोड घटाउका बीच विवेक एवं सहकार्यको जित भएकोमा खुसी व्यक्त गर्न चाहन्छु र आगामी दिनमा कसैबाट पनि कुनै पनि बहानामा यसरी सार्वभौम संसदलाई बन्धक नबनाइयोस् भन्नेतर्फ आग्रह पनि गर्न चाहन्छु। बजेटको सन्दर्भमा मुख्य गरी दुई विषयमा आधारित भएर आफ्ना धारणाहरू राख्न चाहन्छु। पहिलो, यस बजेटको समग्र परिप्रेक्ष्य र दोस्रो, बजेटले सम्बोधन गरेको कृषिको सन्दर्भमा। सभामुख महोदय, हाम्रो विगत हेर्दा आएर भएको अनुमान दुवै यथार्थपरक एवं विश्वसनीय नभएको देखिन्छ। सोही कारण बजेट कार्यान्वयनको बेला मध्यवर्ती समीक्षामा बजेटको आकार ह्वात्तै घटाउने गरिन्छ। स्रोतको सुनिश्चितता बिनै बजेटको आकार निर्धारण हुँदा वितरण भएका बजेट पनि स्रोत अभावको कारणले रोकिनु परेको अवस्था छ। यो वर्षको बजेटको सन्दर्भमा पनि विगतको हाम्रो अभ्यास र परिणाम नदोहोरिएला भन्न सकिने अवस्था छैन। यद्यपि क्षेत्रगत हिसाबले हेर्दा यस वर्षको बजेटले खेलकुद क्षेत्रलाई प्राथमिकता दिएको कुरा, वैदेशिक रोजगारबाट फर्केकाहरूलाई रिटर्निङ उद्यमशीलता कार्यक्रम, समाधान कार्यक्रम, सरकारी सेवामा टाइम कार्डको व्यवस्था, विश्वविद्यालयमा विद्यार्थीलाई शिक्षण इन्टर्नसिप, सार्वजनिक निकायबाट हुने अनुसन्धान, विश्वविद्यालयबाट हुने व्यवस्था, डिजिटल अर्थतन्त्र र हरित अर्थतन्त्रका लागि आर्थिक सुधार कार्यक्रम, चितवन, बुटवल र पोखरालाई जोड्ने गरी गण्डकी आर्थिक त्रिभुज परियोजना एवं नेपालमा द्रुत गतिमा विकसित भइरहेको IT क्षेत्रलाई IT hub बनाउने लगायतका थुप्रै उत्साहजनक कार्यक्रम ल्याएको देखिन्छ। शिक्षालाई सिप र नवप्रवर्तनसँग जोड्ने बजेटले नवप्रवर्तन कोष, केरियर काउन्सिलिङ जस्ता कार्यक्रम ल्याएकोतर्फ आशा प्रकट गर्न चाहन्छु। यद्यपि बजेट जतिसुकै आकर्षक भए तापनि कार्यान्वयन भएन भने त्यसको कुनै तुक रहँदैन। तसर्थ मान्य अर्थमन्त्रीज्यूलाई बजेटलाई आर्थिक अनुशासनमा राखेर कार्यान्वयन पक्ष बलियो बनाउन आग्रह गर्न चाहन्छु। हरेक वर्ष कृषि क्षेत्रले बजेटमा प्राथमिकता पाए पनि कृषिको व्यवसायीकरण र आधुनिकीकरण अझै हुन सकेको छैन। यस वर्षको बजेटले अघिल्लो वर्षको भन्दा 1 अर्ब 69 करोड कम बजेट विनियोजन गरेको देखिन्छ। कृषि जस्तो महत्त्वपूर्ण क्षेत्रमा बजेट अभाव एवं कम प्राथमिकतामा पर्नु हुँदैन थियो। यद्यपि सिँचाइमा यो वर्षको बजेटले विशेष प्राथमिकता दिएको देखिन्छ। हरेक वर्षको बजेटले विशेष नारा दिने र त्यसको निरन्तरता एवं उपादेयता केही पनि नरहने परिपाटी रहेको देखिन्छ। बजेटले यस वर्ष कृषिमा लगानी दशक घोषणा गरेको छ। यसलाई सकारात्मक रूपमा लिन सकिने भए तापनि यसको निरन्तरता एवं ठोस कार्य योजनामा ध्यान दिनु आवश्यक रहन्छ। बजेटले निर्धारण गरेको कर दायराको सन्दर्भमा यस वर्षको बजेटले केही कच्चा कृषि सामग्रीको आयातमा अग्रिम आयकर लगाएको छ। अग्रिम आयकरले गर्दा कृषि उद्योगीहरू मारमा पर्ने हुँदा स्वदेशी उत्पादनमा यसको तत्काल असर देखिने हुँदा यसतर्फ विचार गरिदिनु हुन समेत म अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गर्न चाहन्छु। यसै गरी सामान्य सभामुख महोदय, बजेटमा सांस्कृतिक एवं पर्यटकीय विकासको लागि किराँत, रामायण, बुद्ध, शिव परिपथको व्यवस्था गरेको छ। यसले पक्कै पनि हाम्रो संस्कृतिलाई पर्यटनसँग जोड्ने भरपुर मद्दत गर्दछ। तर देशको महत्त्वपूर्ण जातिको रूपमा रहेको प्रकृति पूजक थारू समुदायको जन्मदेखि मृत्यु पर्यन्त चाहिने दिबार ग्रामथानलाई सम्बोधन हुने गरी सांस्कृतिक परिपथको व्यवस्था बजेटले सम्बोधन गरेको छैन। थारू सांस्कृतिक पर्यटन लोभ्याउने महत्त्वपूर्ण क्षेत्र हो। तसर्थ थारू सभ्यता एवं ग्रामथान संस्कृतिलाई टेवा पुर्याउने समेत बजेटले सम्बोधन गर्नु आवश्यक देखिन्छ। त्यसतर्फ समेत अर्थमन्त्रीको विशेष ध्यानाकर्षण गर्न चाहन्छु। अर्को विषय सभामुख महोदय, हामी राजधानीमा बसेर राष्ट्रियताका ठुला ठुला भाषण गर्छौँ, सीमाको विषयमा चर्का नारा लगाउँछौँ, तर साँचो अर्थमा देशको राष्ट्रियता जोगाई राखेका सीमावर्तीका जनताको निम्ति कहिल्यै पैरवी गरेनौँ। जीर्ण पूर्वाधारका जीवनयापनमा गरिएका सीमा क्षेत्रको निम्ति 1 अर्बको तराई मधेस समृद्धि कार्यक्रम मात्र राखेको छ। यसतर्फ यस अन्तर्गत पनि क्षेत्रीय योजनाहरू राखेर दुरुपयोग गरिन्छ। यसले पूर्णता रूपमा सीमावर्ती बासिन्दाका समस्यालाई समाधान पनि गर्दैन। तसर्थ अति आवश्यक टिङ्कर, छ्याङ्ग्रु, सुस्ता लगायतका अन्य अति आवश्यक क्षेत्र पहिचान गरेर एकीकृत सीमावर्ती पूर्वाधार विकास योजना समावेश गर्न विशेष माग गर्न चाहन्छु। माननीय अर्थमन्त्रीज्यूको ध्यानाकर्षण होस्। समग्रमा यस वर्षको बजेटले गरेको आय र व्ययको।
मान्य सदस्य ज्ञानबहादुर शाही, समय 6 मिनेट, त्यसपछि।